नमस्ते, म कलाकार दीपक राज गिरी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक सब्सक्राइब दुइटै गरिदिनु होला।
असोज 24 गते अर्थात् घटस्थापनाका दिनदेखि प्रदर्शनमा आउने चलचित्र हो छक्का पञ्जा 3। प्रदर्शनका लागि सम्पूर्ण तयारी पूरा गरेको छक्का पञ्जा स्वाभाविक रूपमा प्रतीक्षित चलचित्र हो। किन पनि भने यसअघि प्रदर्शनमा आएका छक्का पञ्जाका दुईवटा सिक्वलले बजार तताएका थिए र दर्शकले पैसा असुल भएको महसुस गरेका थिए। नेपाली चलचित्र वृत्तमा कमेडी फिल्म कसले बनाउँछ भन्यो भने महजोडी किरण केसीको नाम आउँछ। तर केही वर्षदेखि नियमित रूपमा कमेडी फिल्म बनाउनेमा दीपक राज गिरी र उनको समूहको नाम सबैभन्दा ठूलो अक्षरमा आउँछ। दीपक राज र उनको समूहले कमेडी फिल्म मात्र बनाएका छैनन्, दर्शकको स्वाद बुझेर त्यही अनुसारको नै फिल्म बनाइरहेका छन्। नेपाली चलचित्र क्षेत्रलाई आशाको सञ्चार पनि गराइरहेका छन्।
अब छक्का पञ्जा 3 सम्म आउँदा हामी सबभन्दा मलाई खुसी के लाग्छ भने हाम्रा एकदमै त्यो सुरुदेखिका साथीहरू एकदमै कम छुटेका छन्। अझै पनि सबैजना अँदाइरहेका छौँ, सबैजना अझ थपिँदैछौँ कथाले मागे अनुसार। अनि टिम ठुलो छ, यो पनि मल्टी स्टारर फिल्म हो। यहाँ चाहिँ अब कति साथीहरूको अब अतिथि भूमिका छ, कति साथीहरूको विशेष भूमिका छ। किनभने एउटा सिनेमामा स्क्रिप्ट अनुसार जानु पर्दाखेरि यति ठुलो टिम लिएर जानुपर्छ। सीमा मिचिएकोमा आपत्ति गर्न सकिन्छ, अन्तर्राष्ट्रिय अदालत जान सकिन्छ, म बार बार भन्ने गर्छु। तर हाम्रो संस्कृति मिचियो भने, यस्तो भाषा साहित्य मिचियो भने त्यसको कम्प्लेन गर्ने ठाउँ कहीँ छैन। त्यस कारण अहिले नेपाली चलचित्र अगाडि बढिरहेको छ, म सबभन्दा बढी खुसी त्यसमा हुन्छु। हाम्रो उद्देश्य चाहिँ हामी एउटै पेसामा रहेका मान्छेहरू मित्र हुँदैनन् भन्ने चलन छ। मास्टरको एउटा मास्टर राम्रो साथी हुँदैन, वकिलको एउटा वकिल साथी राम्रो हुँदैन, पत्रकारलाई चाहिँ नभन्नु होला, भोलि फेरि काट्नुहुन्छ। भनेपछि एउटै पेसामा रहेका मान्छेहरू चाहिँ असल मित्र हुन सक्दैनन् भन्ने हामी पढ्दै आएका छौँ। तर हामी त्यो चिजबाट पर रहन चाहन्छौँ र अपवाद सिद्ध गर्न चाहन्छौँ। हामी हास्य कलाकार चाहिँ एउटै छानामुनि छौँ, एउटै छातामुनि छौँ र यो सहकार्यलाई अगाडि बढाइरहन्छौँ।
दिपाशु निरौलाको निर्देशनमा रहेको यस चलचित्रमा दीपक राज गिरी, दीपिका प्रसाई, प्रियङ्का कार्की, केदार प्रसाद घिमिरे माग्ने बुढा, जितु नेपाल मुन्द्रे, विल्सन विक्रम राई ताक्मे बुढा, बुद्धि तामाङ हाइट, शिवहरि पौडेल मुखमा हान्नु जस्तो लगायतका कलाकारहरूको अभिनय रहेको छ। यी सबै हास्य कलाकारहरू आफैमा ब्रान्ड हुन् आफ्नो क्षेत्रमा, अर्थात् हास्य कला क्षेत्रमा रहेका ब्रान्डहरूको सम्मिलन हो छक्का पञ्जा 3। अर्थात् ब्रान्ड नै ब्रान्डहरू मिलेर बनेको महाब्रान्ड हो यो चलचित्र।
मैले भन्नुपर्ने कुरा सबैजनाबाट म आशीर्वाद माग्छु, किनभने एकपछि अर्को जिम्मेवारी त छँदैछ, तर चुनौती पनि छ हाम्रो टिमलाई, किनभने दर्शकहरू यसरी झुम्मेर आउनुहुन्छ हलमा र हामीले रिजल्ट राम्रै दिनुपर्छ। यो राम्रो दिनको लागि भगवानको पनि साथ चाहिन्छ, पत्रकार बन्धुहरूको झन् धेरै साथ चाहिन्छ, मेरो आदरणीय व्यक्तित्वहरूको झन् धेरै साथ चाहिन्छ, मलाई टेक्निसियनहरूको झन् धेरै साथ चाहिन्छ। मैले मान्नुपर्ने मेरो दाजु हरदाई, मदन दाई, सन्तोष पन्त दाई लगायत हास्य जगतका मूर्धन्य व्यक्तित्वहरूको जहिले पनि मलाई साथ चाहिन्छ। सहयात्री भन्छु म, मेरो साथी दीपकजी अघि ब्याकबोन भनेर जानुभयो, ब्याकबोन होइन, यो फ्रन्ट बोन हो, यो फ्रन्ट बोन हो। स्क्रिप्ट बिना म केही पनि होइन, कलाकार बिना म केही पनि होइन, क्यामेरा क्रु बिना म केही पनि होइन, म केही बिना पनि केही पनि होइन। तर यो टिम वर्क हो। सबभन्दा ठुलो कुरा चाहिँ मैले दर्शकलाई धन्यवाद दिनुपर्छ, किनभने दर्शकहरूले यति धेरै माया दिएर, यति धेरै आइदिएर मानव सागर ओर्लिएर हामीलाई जुन यो ठाउँमा पुर्याउनु भएको छ, उहाँहरूमा समर्पित गर्न चाहन्छु यो छक्का पञ्जा 3 पनि।
कमेडी प्याटर्नलाई निरन्तरता दिएको छक्का पञ्जा 3 सँग जुध्ने भनेर प्रचार गरिएको चलचित्र जय भोले भने फुलपातीबाट प्रदर्शनमा आउने भएको छ। जुध्नबाट जोगिए पनि दर्शकको भिड नघटेपछि जय भोलेले एक हप्तापछि समेत अप्ठ्यारो स्थितिको सामना गर्नुपर्ने आम विश्लेषण रहेको छ। जे होस्, प्रदर्शन अघि नै ब्लकबस्टर चलचित्रको रूपमा दर्ता भइसकेको छ छक्का पञ्जा 3।
अब म समग्रमा एउटा कुरा भन्न चाहन्छु।
रिलिज डेटको लागि लिएर धेरै तनाव थियो, धेरै उत्साह थियो, कहिले हुन्छ कहिले हुन्छ भन्ने कुरा हिजो बेलुकासम्म मलाई पनि थाहा थिएन। र यो चिजलाई कायम गर्नुपर्ने बाध्यता भयो, यसको लागि क्षमा चाहन्छु। अनि धेरै कुरा गर्नु छैन, सिनेमाको प्राय सिनेमै बोल्नुपर्छ, ट्रेलर तपाईँहरूलाई राम्रो लागे हुनुपर्छ, पोस्टर ट्रेलर अब हाम्रो सबै कुराहरू आउट भइसकेको छ। अनि सबै साथीहरूलाई thank you. अब डेटको बारेमा तपाईँहरूलाई कन्फ्युजन थियो, म डेट तपाईँ यहाँ हेरिसक्नु भएको छ, धेरै बोल्दिनँ, एउटा कुरा भन्छु। डेट अब हामीसँगको अरू चलचित्रकै कुरा थियो, म आज यति मात्र भन्छु, दुईवटा डेट,
हेलो,
एउटा डेट छक्का पञ्जा 3 घटस्थापनाको दिन, जय भोले फुलपातीको दिन।
भित्र औ ल छिटो।
Thank you.
सफल फिल्मको सिक्वल भएकाले, हाँस्न चाहनेहरूका लागि उपयुक्त फिल्म भएकाले, स्टार कमेडी पात्रहरूलाई एकै फिल्ममा देख्न पाइने भएकाले, दुई सुन्दरी नायिकाहरू प्रियंका कार्की र दीपिका प्रसाईको भूमिका रहेकाले, सुनिरहँ जस्तो लाग्ने गीत सङ्गीत रहेकाले, दीपक राज गिरी र दिपाश्री निरौलाले धेरै नै मेहनत गरेर निर्माण गरेकाले।
सबभन्दा ठुलो यो मेरो फ्यामिली, यो फ्यामिलीले गर्दाखेरि नै आज यो ठाउँमा यसरी स्ट्रङली उभिन सकेका छु म पनि, र म लगायत हामी हाम्रा साथीहरू जितु नेपालजी, माग्ने बुढाजी, दिपाजी र म लगायत अब हाम्रो होल टिमलाई चाहिँ हाम्रो सबै दाईहरूको आशीर्वाद छ, तपाईँहरूको आशीर्वाद छ। त्यसको लागि हामी सबै दिदीहरूको, सबै टिमको आशीर्वाद छ भने दिदीको, भाइको, सबैको।
सबैले दिएको शुभकामना हामीलाई लागोस्, सबैको आशीर्वाद हामीलाई प्राप्त होस् र जुन आशीर्वाद र शुभकामनाले हामीले नेपाली चलचित्र क्षेत्रमा र नेपाली चलचित्र इतिहासमा फेरि अर्को एउटा कोसेढुङ्गा साबित गर्न सकौँ। दर्शकलाई मनपर्ने, दर्शकलाई हँसाउने, दर्शकलाई मनोरञ्जन दिने चलचित्र बनाउन सकौँ। यो चलचित्रले सबैले हलबाट निस्कँदा खुसी भएर सबै चलचित्र क्षेत्रलाई वाहवाह गरून्, नेपाली चलचित्र पनि यस्तो बन्न थालेछ, राम्रो बन्न थालेछ भन्ने खालका प्रतिक्रियाहरू दिउन्। र तपाईँको चलचित्र हेर्दाखेरि हाम्रो व्यापार नै घट्यो, त्यहाँ पसलमा बस्नै पाइएन, सबैजना यता आइयो भन्ने पनि वातावरण बनोस्।
जे होस् 6 एकान 6देखि सुरु गरेको कार्यक्रम फिल्म अहिले आएर पाँचौँ फिल्म छक्का पञ्जा 3मा आइपुगेका छौँ र 6 एकान 6बाट सिँढी चढ्दै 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 छक्का पञ्जा 3सम्ममा माथि पुगिरहेछौँ। अझै माथि चढ्ने क्रम जारी छ। यो सबै श्रेय हाम्रो दीपक भाइलाई र दिपा बहिनीलाई जान्छ, किनकि उनीहरूको मेहनत जुन यो सुरुमा हामी हास्य कलाकारहरू मिलेर कार्यक्रम गरौँ त एउटा फिल्म बनाऊ के होला त भनेर सुरुवात गर्ने नै दीपक भाइ हो। त्यसले गर्दाखेरि यो श्रेय सबै उसैलाई जान्छ। अझ माथि माथि चढ्दै जाओस्, अरू के भन्नु, सबैजनाले बोल्ने कुरा एउटै हुन्छ। शुभकामना छक्का पञ्जा 3लाई र बधाई हामी सबैलाई।
नरे नेदरल्यान्ड, सूर्य स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.